Title sponsor by 3 Star Mask and Baby Wipes, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center, MTV Sambad.
हामीसँग कुराकानी गर्नको लागि, वैचारिक बहस गर्नको लागि पूर्व डीएसपी सामाजिक अभियन्ता अनि राष्ट्रवादी नेता केपी शर्मा पन्थी, त्यसै गरी नेकपा माओवादीका युवा नेता ज्ञानबहादुर तामाङजी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद।
नमस्कार, धन्यवाद, जय देश।
जय जननी, जय महादेव।
आराम हुनुहुन्छ देश?
आराम।
कसरी निहाल्नु भएको छ देशमा चाहिँ राजा ल्याउने भनेर तपाईँहरू लागि पर्नु भएको छ? अब 15 गते गणतन्त्रवादी र राजावादीहरूको मुठभेड हुँदैछ भन्ने कुरा आएको छ, यो साँचो हो?
त्यो वास्तवमा के छ भन्दाखेरि समयले चाहेको परिस्थिति हो। हेर्नु, समयलाई कसैले चाहिँ टाल्न सक्दैन। समय नै शक्ति हो, समय नै बल हो, समय नै पुरुषार्थ हो, समय नै सबथोक भएको हुनाले गणतन्त्रलाई सम्पूर्ण नेपाली जनताहरूले आत्मसात गरेर होइन देशको चाहिँ एउटा चाहिँ के भन्दा नेसनल मण्डेलाको रूपमा अगाडि बढेर रूपान्तरण गर्नको लागि हामीले गणतन्त्र पिता मानिएका प्रचण्डज्यूलाई हरेक पक्ष हरेक समयमा सम्मान, इज्जत, प्रतिष्ठा र उहाँलाई समर्थन गर्दै आएको अवस्थामा मूलत के भइदियो भन्दा गणतन्त्रमा रहेका गणतन्त्र व्यवस्था आफै नराम्रो होइन। गणतन्त्रमा के भन्दा यी चाहिँ के भन्दा पटक पटक चाहिँ 30 वर्ष चाहिँ 33 वर्ष अध्यक्षता हुने, उनको चाहिँ के भन्दा उत्तराधिकारीहरू दिन नसक्ने, उहाँ जस्ता युवाहरूलाई अगाडि लिएर जान नसक्ने, मेरै गोरुको 12 टका भन्ने र मेरै देश हो, मेरो चाहिँ बाबु बिर्ताले बाबु पराजुले आर्जेको चाहिँ राज्य सम्झेर पारिवारिक चाहिँ परिस्थितिमा चाहिँ राज्यलाई उहाँले लानुभयो, उहाँले देशलाई विकास समृद्धि दिन सक्नु भएन। त्यो हुनाले के त भन्दा राजाले पनि गणतन्त्र माने हो, राजाले पनि जनताको
यस्तो तपाईँलाई यहाँनिर एउटा
पालो पालो भन्नुहोस् है।
नासो जनतालाई दिएको।
स्क्रिप्ट लिनु पाइन्छ दाइ, स्क्रिप्ट लिन पाइन्छ।
ल ल ल ठिक छ, ल भन्नु
एक्सक्युज मी, म भन्छु तपाईँले कहाँनिर एउटा पोइन्ट भन्नुभयो होइन, म तपाईँलाई एउटा अनुरोध गर्छु, प्रचण्डलाई पारिवारिकमा तपाईँहरूले घोच्नु भएको छ।
होइन, गणतन्त्र बनायो हो ज्ञानबहादुरजी, ठ्याक्कै भन्नुहोस्।
प्रचण्ड जब जङ्गल पस्नुभयो उहाँको सबै परिवार जङ्गलबाटै राजनीतिक सुरु गर्नुभएको छ। राजाकालका रामायण र महाभारत पढेर आएको छौँ, तपाईँले अनुभव गर्नुभएको होला। म माओवादीका व्यक्ति हौँ, म त्यो जीवन सय राजसंस्थाका सन्तान हौँ हामी। तपाईँलाई इतिहास नवराज सुवेदीको पढाउन नपरोस्। नवराज सुवेदी फेरि तपाईँहरूको पार्टीमा एजेन्डा लिएर अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुरो पनि सुनेको छु। मेरो बाउ मृत्यु भएको बाउ फर्किन्छ भनेर मैले सोच्नु गलत हुन्छ। मृतक आत्मा फर्किन्छ, मान्छे कहिले फर्किन सक्दैन। राजाको विचार हो। प्रचण्डज्यूले भन्नुभएको छ जनतामा जानुहोस्, तपाईँको भिजन राख्दै फेरि तपाईँलाई हामी स्वतन्त्र रूपले तपाईँ नेता बनेर निस्किनुहोस् भनेको छ। तपाईँहरू राजा फर्काउने भन्ने कुरा गर्नुभएको छ। मलाई अचम्म लाग्छ दाइ, भन्नुहोस् के राजाबाट समृद्धि बन्न सक्छ?
ल
होइन, एउटा कुरा, एउटा तपाईँलाई एकछिन निशब्द, एकछिन प्लिज। राजा एउटै आफ्नै छोरो गजडी पारसलाई व्यवस्था गर्न नसक्ने राजासँग भिजन चाहिँ के छ? मात्रै भन्नुहोस्, राजासँग एउटा छोरा। अब तपाईँलाई भन्नुहोस् विनम्रपूर्ण मेरो यसो के अरे हाम्रो हिमानी शाहलाई उहाँ रानी बन्ने अब्बल युक्त थियो। उहाँको जीवनलाई कसरी सान्त्वना दिने? पैसाले पुग्छ मान्छेको मन मस्तिष्कलाई पैसाले पुरा गर्न सक्छ? यो हिन्दू राष्ट्रको देश भनेर तपाईँहरू चिनाउने, अनि हिमानी शाहको आत्मालाई के पशुपति लिङ्गलाई दही मात्रै चढाएर हुन्छ? सुन्नुहोस्, पशुपति होइन, यहाँ सुन्नु, तपाईँलाई म यो भन्न चाहन्छु,
ल मेरो तपाईँ होइन,
उहाँलाई बोल्न दिनुहोस् है, उहाँलाई पनि बोल्न दिनुहोस्।
पशुपति होइन, एकछिन म सकाउँछु, होइन म सकाउँछु, एकछिन भाइ, होइन यो होइन, यो राजनीतिक बहस मात्रै होइन, आध्यात्मिक बहस हो।
चुप लाग्नुहोस् तपाईँ, चुप लाग्नुहोस्। उहाँले बोलिसकेपछि
उहाँलाई म आध्यात्मिक ज्ञान भन्न गइरहेको छु। पशुपतिको शिवलिङ्गलाई दही मात्रै चढाउने अनि हाम्रो परिवार विदेश छुट्याएर राखिदिने, अनि हामीलाई के चढाउने? फुलपाती चढाएर राख्ने हो कि यो देशको नेतागणहरूले हाम्रो विचार प्रष्ट गरेर हामीलाई आर्थिक क्रान्ति र उन्नति विकासको सन्दर्भमा अगाडि बढाउने?
होइन, यो प्रश्न तपाईँले उहाँलाई सोध्नु भएको छ नि, त्यो प्रश्न चाहिँ होइन, तपाईँको त्यो सुप्रिमोलाई सोध्नुहोस् न, कतिचोटि प्रधानमन्त्री हुनुभयो होला?
होइन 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 होइन, तपाईँ राजा फर्काउने भन्नुहुन्छ, राजाकै बारेमा मैले बोलेको होइन। होइन, राजा किन होइन, कतिचोटि राज संस्था कति वर्ष जीवित रह्यो?
होइन, जनताले त राजा भन्न थालिसके नि त।
240 वर्ष राज संस्था जीवित रह्यो।
होइन, जनताले राजा आऊ, राजा आऊ,
240 वर्षको युवा सुन्नु, 240 वर्षमा यो देशमा के भएको थियो?
राजा आऊ देश बचाऊ भन्न थाले जनताले।
विकास कहाँ थियो? मेरो गाउँमा रोड थियो। नवराज सुवेदीले रामेछाप जिल्ला सुगम जिल्ला घोषणा गरेर रामेछापलाई यतै विकट बनायो कि यो कुरा हामीलाई थाहा छ। नवराज सुवेदीले पञ्चायत व्यवस्था गृह पञ्चायत मन्त्रीसम्म खानुभएको कुराहरू थाहा छ। तर सुन्नु, अनि त्यो राजाको पालाको टपरी पुण्य चाहिँ को थियो त?
होइन, राजाले देश खाए, सुन्नुहोस् सुन्नुहोस् तपाईँ, राजाले देश खाए, राजाले देश खाए।
यही ब्राह्मणहरू हुन् होइन? यो ब्राह्मणले अति
अब हामीले
ल्याउनको लागि तपाईँ हाम्रो जात, जाति, भाषा, धर्म एक ठाउँ उभ्याउनु पर्छ।
अब
राष्ट्र जीवित हुन सक्दैन मेरो दाइ। तपाईँ मेरो बुवासरीको मान्छे हो।
होइन, जनताले त राजा आऊ देशमा त उठाउन थाले नि त।
मेरो बाउले चलाएको दण्ड, मेरो बाउको दण्ड मलाई थाहा छ, मलाई कहाँनिर चोट दिएको छ त्यो कुरा थाहा छ।
अब प्रश्न के भन्दा प्रश्न के भने यो हेर्नुहोस्,
यही कुरा म नम्र निवेदन राख्दै अब देश
होइन, राजा कसरी आउँछन्, किन आउँछन् त्यसमा ल भन्नुहोस् त तपाईँ पेसा।
अब एउटा कुरा के भने ल
अगाडि बढाउनलाई तपाईँको कुरो म मान्छु, तपाईँको अनुभवलाई म मान्छु, तपाईँको अनुभवलाई पनि हामीसँग साथी हुनुपर्छ भनेको हामीले।
होइन, उहाँलाई बोल्नु दिनुहोस् है, उहाँलाई बोल्नु दिनुहोस् है। सुन्नुहोस्,
अब कुरा सुन्नुहोस्।
उहाँ राष्ट्रवादी मान्छे हो।
कुरो के भने
हामी चाहिँ देशको दुश्मन हो त, राष्ट्रै बनाउँछु भनेर हिँड्या हो।
सुन्नुहोस्, हामीले अहिले चाहिँ के भन्दा वैचारिक कुरा हो। युवाको आक्रोशलाई मैले सम्मान गर्छु। देशमा हामीले चाहेको, जनताले बुझेको मात्रै सुन्नु न, म भन्दैछु मातृभूमिको सुरक्षार्थ आज देशका नेतृत्वहरूले के भन्दा देशलाई गन्तव्य म चाहिँ समृद्धि र चाहिँ समुन्नतिको मार्ग कोर्न असफल भएकै अवस्था हो।
होइन, राजा किन र कसरी आउनुपर्छ यो देशमा?
कोही सुन्नु, 5 पटक प्रधानमन्त्री बने, कोही 4 पटक प्रधानमन्त्री बने, कोही 3 पटक बने।
होइन, प्रचण्ड पनि असफल हो।
यो देशको शासन सत्ता प्रचण्डजी, बाबुरामजी, अब चाहिँ शेरबहादुरजी, केपी शर्मा ओलीजी, माकुनेजी, झलनाथ खनालजी, यी 5-6 वटा बाहेक त चाहिँ अन्य व्यक्तिले त्यो देशमा यस्ता युवाहरूलाई साथमा हातमा हात मिलाएर अगाडि बढ्ने परिस्थिति त जन्मेन। राजा के त भन्दा यो देशको भूगोल, संस्कृति, जन्मना जायते शूद्र कर्मणा दिजो चाहिँ भन्छ। जस्तै के भन्दा कर्मले, विद्वताले, ज्ञानले मान्छे महान हुन्छ। जातीयताको ब्राह्मण तामाङको कुरो होइन। हामी नेपाली हौँ, नेपाल आमाको हामी सन्तति हौँ। देशले अहिले के चाहेको छ, मुलुकले के चाहेको छ भन्ने कुरा नीतिले के भन्छ भन्दा हात्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको वृन्दावन, मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ भनेको छ। त्यो हुनाले के भन्दा राजाले आफ्ना पुर्खाले, आफ्ना पिताले, हजुरबाले देशलाई एकीकरण गरेर होइन, एउटा त्यहाँ राष्ट्रपिताको रूपमा पृथ्वी शाहले एकीकरण गरे। राजा महेन्द्रले चाहिँ युनाइटेड नेसनमा गएर 10 वर्षमा देशलाई कायापलट कम्युनिस्ट लिडरको रूपमा राजा महेन्द्रले काम गरे। उसको उहाँको वंशले ल ठिक छ, गणतन्त्र चाह्यो, गणतन्त्र भनेको गण भनेको जनता हो, तन्त्र भनेको शासन हो। त्यो गणतन्त्रमा चाहिँ के भन्दा युवाहरूले राजनीतिमा हस्तक्षेप गर्न किन सक्नु भएन? उहाँलाई मेरो प्रश्न।
किन यो प्रश्न किन सोध्नु भएन?
सुन्नु, तपाईँलाई फेरि यो
किन सक्नु भएन?
तपाईँको प्रचण्डलाई, तपाईँको
यहाँ म निवेदन दिन चाहेँ,
युवाले किन सक्नु भएन?
सुप्रिमोलाई, केपी शर्मा ओलीलाई।
तपाईँलाई युवा, तपाईँलाई मैले निवेदन दिन होइन, तपाईँलाई मैले यहाँ निवेदन दिन चाहेँ।
आज होइन
एकछिन दाइ प्लिज, तपाईँ एकछिन फेरि मेरो
कुरो
होइन, तपाईँ औँला ठाडो नगर्नुहोस् है।
आवेग आयो एकछिन, होइन औँला ठाडा गर्ने भनेको यो चाहिँ नेपाली जनतालाई सतर्क गराउने जिम्मा हो।
तपाईँले औँला ठाडो गर्दा चारवटा औँला तपाईँप्रति दौडिन्छ।
यो दाइलाई सतर्क गरायो भने नेपाली जनतालाई सतर्क गराउनको लागि ठिक पारेको औँला हो है।
होइन, तपाईँले प्रचण्डप्रति औँला ठहराउनु भएको छ?
यो औँला ठाडो गर्दाखेरि चारवटा म गलत हुन नपरोस्, म ठिक छु, देशको लागि म ठिक तरिकाले बोल्छु।
होइन, कसम खाएर भन्नुहोस्, तपाईँ ठिक हुनुहुन्छ?
सुन्नु, अब म भन्छु नि सर, मैले भन्न त पाउनु पर्यो नि, खै त मलाई भन्न दिएको तपाईँले।
तपाईँ ठिक हुनुहुन्छ भन्नुहोस्। पहिला माटो छोएर भन्नुहोस्, माटो छोएर भन्नुहोस् तपाईँ।
प्रचण्डलाई सही ठाउँमा ट्र्याकमा नदिन कारण को? एमाले, काङ्ग्रेस। हामीलाई बार बार रगतको दाग लागेको यही काङ्ग्रेसका, यही काङ्ग्रेस र एमाले गरेको हौँ, होइन होइन, दोषै होइन, यो सत्य भएको।
होइन, दोष सारा पाइँदैन है, अरूलाई दोष नलाउनुहोस्। हेर्नुहोस्, दोष जानु पन्नु तपाईँको हातमा आउने अनि अरूलाई चाहिँ दोष लाउने त्यो मिल्छ?
हाम्रो 12 बुद्धे सहमति, 12 बुद्धे सहमति कहाँ थियो?
देशमा त्यो मिल्छ?
हाम्रो 12 बुद्धे सहमति कहाँ गरेको थियो?
बोयौँ गर्ने आफै, दुई पटक तीन पटक सरकार हाँक्ने।
सुन्नुहोस्, गिरिजा प्रसाद कोइरालाले के भन्नुभएको थियो? काङ्ग्रेसलाई सोध्नुहोस्, गिरिजाले के भनेर जानुभएको थियो? यो इतिहास हामीसँग छ, हामीले राखेको इतिहासहरू।
होइन, मूलत प्रश्न होइन,
अब यहाँ सुन्नुहोस्, तपाईँलाई एउटा नम्र निवेदन, अब बाउबाट समृद्धि हुन सक्दैन भने युवाबाट समृद्धि, छोराबाट समृद्धि ल्याउन सक्छ, यो कुरा राख्नुहोस्।
मूलत कुरा के छ भने होइन हो, सुन एउटा कुरा के भन्दा देशको होइन, देशको होइन होइन ठिक छ,
अब तपाईँ राजा फर्किन्छ भनेर चाहिँ तपाईँ नहिँड्नु होला मेरो दाइ, राजा फर्किँदैन, यो कुरो ढुक्क रहनुहोस्। बरु ज्ञानबहादुर तामाङलाई तपाईँ राजा स्वीकार्नुहोस्, ती शाह होइन क्या, तामाङको छोरा ल्याउनुपर्छ भनेर सोध्नुहोस्, भन्नुहोस्।
जस्तै एउटा कुरा के त भन्दा सुन्नु मेरो होइन एउटा कुरो भने सुन्नु होइन,
म विचारमा बोल्न सक्छु, बहस गर्न सक्छु, डोनाल्ड ट्रम्प जतिको आवाज दिएर जान्छु म।
देशमा देशको समृद्धि र विकासलाई, देशलाई देशको युगान्तकारी परिवर्तनको लागि, जनताको गाँस बास शिक्षा होइन, हरेक खालको अवसरको लागि, समानुपातिक न्यायको लागि, विभेदमुक्त समाजको निर्माणार्थ होइन, एउटै व्यक्तिले चाह्यो भने देशलाई के हुन्छ भन्दाखेरि भनौँ विशाल चाहिँ परिवर्तन र विकास गर्छ।
हो, अब युवा लानु पर्यो।
एउटै व्यक्तिले चाह्यो भने देशलाई विसर्जन गर्छ। आज देशमा चाहिँ के भन्दा यिनै 5-6 वटा पात्र बाहेक अन्य विकल्प हुन सकेन र कहिले चाहिँ एमाले, कहिले काङ्ग्रेस, कहिले माओवादी, गठबन्धन, समीकरण, सत्ताको भागबन्दी, लुछाचुँडी यावत अब चाहिँ
यस्तो भन्दै त्यो भित्र टपरी थाप्नेहरू सबै बाहुन हो फेरि, याद गर्नुहोस्।
होइन, तपाईँले खबरदार,
अब यहाँ सुन्नु, होइन होइन
हजुर तपाईँ यसो
तपाईँले जातीय कुरा नगर्नुहोस्,
होइन, त्यो भित्र टपरी थाप्ने सबै क्याप्टेनहरूको
सुन्नु न, सुन्नु
साम्प्रदायिक कुरा नगर्नुहोस्, चुप लाग्नुहोस्।
होइन, त्यसको लिडर नाइकीको, नाइकी सोध्नुहोस् न, होइन नाइकी सोध्नुहोस्,
तपाईँ साम्प्रदायिक कुरा गर्नु,
सुन्नु न मेरो
नाइकी सबै उहाँहरू हो। अनि यहाँ सुन्नु, क्रिस्चियन ल्याउने पनि उहाँहरू, क्रिस्चियनको पास्टर बन्ने पनि उहाँहरू।
देशमा एकता कसरी फैलाउने भन्ने कुरा थाहा छैन तपाईँलाई।
अनि कसलाई दासी बनायो? गरिबलाई होइन, गरिबलाई होइन।
होइन, तपाईँ जातीय कुरा नगर्नुहोस् है, तपाईँ जातीय कुरा नगर्नुहोस्, तपाईँ धार्मिक कुरा नगर्नुहोस्, तपाईँ समाजलाई नभड्काउनुहोस्, तपाईँ समाजलाई नभड्काउनुहोस्, समाजलाई नभड्काउनुहोस् तपाईँ।
के कहाँको जातिको कुरा गरिरहेको छु मैले? जातिको होइन, जातिले गरेको ब्रह्मालुटलाई चाहिँ तह लाउनु पर्छ, जातिले गरेको ब्रह्मालुट पो तह लाउनु पर्छ त। सुन्नुहोस्, तपाईँलाई एउटै मात्र कुरा गर्छु म, देशको मुख्य नायक नायकी को छ? यो देशको कमान्डर को हो?
प्रचण्ड हो, प्रचण्ड।
प्रचण्ड मात्रै होइन, हरेक शासन र सत्तामा बाहुनहरू छन्। पुलिस, तपाईँ पुलिस प्रशासन, आइजिबी प्रशासनमै त्यही बाहुन हुनु, ब्रह्मा हुनुपर्ने, सेनापति ब्रह्मा हुनुपर्ने, के अरे प्रधानमन्त्री ब्रह्मै हुनुपर्ने, राष्ट्रपति ब्रह्मै हुनुपर्ने, होइन?
त्यो कसले बनायो?
होइन
कसले बनायो?
कसले बनायो?
हो, त्यो गरिब जनतालाई के अरे दिमाग भुटेको।
कसले बनायो? भोट दिने, भोट दिने, विरासत दिने, सत्ता दिने, शक्ति दिने, पहुँच दिने, पावर दिने।
अब त हामीले दिँदैन नि, हामीले सुन्नु त्यो मान्ने चाहिँ अब हामी एउटै मात्र मान्ने भनेको सुन्नु, होइन
अहिले जातीय कुरा राखेर सामाजिक द्वन्द्व फैलाउने तपाईँले यसरी तपाईँले फिर्ता लिनुहोस्।
होइन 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 दाइ, ओहो यो हुन सक्दैन, यो हुन सक्दैन।
यो जातीय कुरा किन गर्नु तपाईँले?
कसरी फिर्ता हुन्छ? कसरी फिर्ता हुन्छ?
सबै नेपाली हो, नेपाली, नेपाल आमाका छोरा हो, हाम्रो नेपाल हो, हामी नेपाली हौँ, हामी नेपाली भएर बाँच्न चाहन्छौँ।
हामीले भनेको त एउटै मात्रै बाहुन मान्छौँ, बाहुन एउटा मात्रै मान्ने हो, हामी एउटा बाहुन मान्छौँ, तर टपरी थाप्ने बाहुन मान्दिनँ, एउटै बाहुन मान्ने हो।
त्यही भएर यो देशलाई सुन्नुहोस्, होइन सुन्नुहोस्, सुन्नुहोस्, त्यही भएर यो देशमा राष्ट्रियता
होइन, लिडर एउटा हुन्छ दाइ, देशमा लिडर एउटा हुन्छ, गणतन्त्रको पिता महान नायक प्रचण्ड मात्रै हुन्छ, अरू कोही एक छैन। बुझ्नुभयो?
हो, प्रचण्ड त हुनुहुन्छ, प्रचण्डको लागि होइन होइन हो, तपाईँले प्रचण्ड होइन होइन हो, होइन प्रचण्डजीलाई हामीले दिएको विरासत दिएको, सत्ता दियो, भत्ता दियो, 3-3 पटक प्रधानमन्त्री दियो, आज
प्रचण्डको निम्ति रगत दिन तयार छौँ। देश बनाउने जिम्मा प्रचण्डको सेनाले गर्छ, राजाको सेनाले गर्दैन। राजाले सेना गरेको भए आज हामी यसरी छटपटेर हिँड्नुपर्ने थिएन। बुझ्नुभयो?
अनि
64 सालमा बहुमत ल्याउनु भयो, बहुमत ल्याउनु भयो, तर जनताले के दिनु हो भन्ने प्रश्न हो।
हामी आज किन गरिब भए, किन कमजोर बनाए? तपाईँको शासनमा शिक्षा बन्द गराएको, तपाईँ जस्तोले देश चलाउँछ, तपाईँको
होइन, तपाईँ आवेशमा नआउनुहोस्, शान्त हुनुहोस्, शान्त हुनुहोस्, तपाईँ आवेशमा नआउनुहोस्।
राजाले देश चलाउँदैन। एउटा छोरालाई डकिस बनाए देश बनाउँछ, कसरी? वा विचार छ,
तपाईँले होइन होइन
होइन, तपाईँले चाहिँ पारिवारिक कुरा नजान्नुहोस्।
भिजन छ। राजामा तपाईँ नजानुहोस्, आउनुहोस्, मोर्चा बनाऊ, गणतन्त्रलाई साँचे राखौँ, देश अग्रस्थानमा लानुपर्छ दाइ।
आज जनताले सुन्नुहोस्, हिजो सुन्नुहोस्, सुन्नुहोस्, हिजो राजा चाहिँ नि पोखराबाट ज्ञानबहादुरजी पोखराबाट काठमाडौँ आउँदै गर्दा राजा गणतन्त्र थुरुरु हलिनुपर्ने कारण के?
देश लानलाई हामी साथ उठ्छौँ।
तपाईँको सुप्रिमोहरू हलिनुपर्ने, लोही कराई गर्नुपर्ने, तराईका सुन्नुहोस्, सुन्नुहोस्, तराईका तपाईँहरूका घर दैलो, तराईको घर दैलो, सुन्नुहोस्, सुन्नुहोस्, पहिला तपाईँले मात्रै बोल्नुपर्ने,
त्यो हल्लेको छैन, हल्लेको छैन। राजाको पैसा हुन्जेल मोज गर्नको लागि जे पनि गरिदिन्छ, राजाको पैसा हुन्जेल जे पनि गर्छ क्या। यो तपाईँ सम्झिनुहोस्। राज संस्थामा केही पैसाहरू जम्मा गरेर आएछ, त्यो खानको लागि धमिरहरूले यसरी बुद्धि लगायो।
तपाईँले मात्रै बोल्नुपर्ने, तपाईँको पार्टीले मात्रै, तपाईँको नेताले मात्रै देशलाई चुस्नुपर्ने, खानुपर्ने, खानु पाएन भने छटपटी।
यो त सबै केपीहरूको षड्यन्त्र हो। होइन, तपाईँ त्यो नसोध्नु। हाम्रो पार्टीले खाएको छैन। हाम्रो पार्टीले खाएको भए आज म सडकमा हुन्थ्यो।
आज सरकारमा नहुँदा छटपटी
हाम्रो पार्टी सत्य र यथार्थ जीवनलाई बोक्दै देश बनाउन हिँडेको पार्टी हो। आज म काङ्ग्रेस र एमालेसँग दाँच्ने तपाईँ, हाम्रो पार्टीको योगदान छैन। ती महान 17,000 शहीदहरूको रगतले भनेको छ समानतावाद र साम्यवाद स्थापित गर्दै देश बनाउन आर्थिक क्रान्तिमा अगाडि बढ्नुपर्छ भनेर प्रचण्डजीले भन्नुभएको।
केले रोक्यो तपाईँलाई आर्थिक क्रान्ति गर्नलाई?
खै त काङ्ग्रेस दुई तिहाई सरकार देख्नुभयो नि, दुई तिहाईको सरकार तपाईँले देख्नुभयो।
हिजो सुन्नुहोस्, सिङ्गापुर बनाउँछु भनेर, सुन्नुहोस् न, सिङ्गापुर बनाउँछु भनेर आज सिङ्गापुर बनायो होइन तपाईँको नेताहरूले स्विजरल्यान्ड बनाउँछौँ भनेर आज के बनायो देशलाई भन्नुहोस् त?
हेर्नु न, रालेर सिँगाने अनि अपाङ्ग बसेर देश बन्छ। देश बन्नलाई हामी जस्तो युवा साथी राखौँ, बुद्ध साथी राखौँ,
देश कसरी उँभो लाग्छ यस्ता
कुरो के भने
पशुपतिलाई साथी राखौँ।
नेताहरूबाट?
अब यसो
उहाँ जस्तो नेताबाट कसरी देश
अब
होइन,
बन्छ?
अग्निपथ ल्याउने बेला भएको छ देशले।
एउटा कुरा सुन्नुहोस्, अब तपाईँको कुरा जनताले
तपाईँ कहाँनिर हुनुहुन्छ अझै पनि? वैज्ञानिक युगमा पुगेको मान्छे ढुङ्गे युगमा फर्किन्छ, वैज्ञानिक युगमा पुगेको मान्छे ढुङ्गे युग फर्किन्छ।
होइन, अझै जङ्गली कुरा नगर्नुहोस् है तपाईँ, होइन जङ्गली कुरा नगर्नुहोस् तपाईँ।
मलाई हलो त आस्न आउँछ, म हलो जोत्ने किसानेको छोरा हुँ, बुझ्नुभयो?
तपाईँहरू राजाको फोटो किन चलाउनु भयो?
तपाईँले हलो जोत्नु सकेको छैन, तपाईँ डिएसपी भएको मान्छे, तपाईँलाई हलो जोत्न पनि आउँदैन होला। ठुलो कुरो नगर्नुहोस्, तपाईँ बाहुनको छोरा भएर कहाँ जोत्नु?
होइन, हलो जोत्नु भएको छैन तपाईँले, तपाईँमाथि गम्भीर प्रश्न उठाउनु।
नाकबाटै थाहा हुन्छ हलो जोतेको छैन, पाप लाग्छ नि उहाँहरूले जोत्दाखेरि त।
होइन, अब एउटा कुरा के भन्दा
होइन,
हामी गोरु जोतेर खाने सन्तान, उहाँहरू कलम चलाएर खाएको सन्तान।
उनीहरूलाई सम्मान गर्नुहोस् है, आदरणीय व्यक्ति हो, आदरणीय व्यक्ति हो, उहाँलाई सम्मान गर्नु हो, देशको प्रशासक हो, देशलाई योगदान गर्नुभएको हो,
फरक छ, फरक छ। हामी अनुभवी शिक्षा हौँ, विज्ञान हामी हौँ, हामीले आविष्कार गरेको विज्ञान हो।
जनयुद्धमा योगदान गरेको मान्छे हो उहाँ। तपाईँले नपटाउनुहोस्।
तपाईँ हामीसँग नसिकाउनुहोस् पत्रकार मित्रज्यू।
होइन, तपाईँले चाहिँ नि धेरै बुरबुर नगर्नुहोस्, फुरफुर नगर्नुहोस्।
हामी यथार्थ जीवनलाई उद्धार गर्नको लागि साम्यवाद अगाडि बढ्नुपर्छ।
केटाकेटी आए, गुलेली खेलाए, मटेङ्ग्राको सत्यनाश, त्यो चाहिँ नगर्नुहोस्, त्यो चरितार्थ हुन्छ।
होइन, प्रचण्ड बिना यो देश सिंह पनि भन्न सक्दैन। हेरौँ, प्रचण्ड बिना यो देश कसैले बनाउन सक्छ भने यो धेरै मृत्यु हुन्छ, नेपालमा रक्तपात हुन्छ।
होइन, फेरि तपाईँ जङ्गली कुरा नगर्नुहोस्, जङ्गली कुरा
प्रचण्ड बिना कोही हल्लिँदैन। ल, ढोक जङ्गली होइन, विज्ञानको युगसँग बोल्दैछु तपाईँ।
कसरी चाहिँ भन्नुहोस्, रक्तपात हुन्छ।
प्रचण्डको विज्ञान समाजवाद विज्ञान होइन।
हिजो 17,000 मारेर के उपलब्धि गर्नुभयो तपाईँले?
कहाँ मार्यो 17,000?
17,000 शहीद भएन?
राजसंस्थाले मारेको कहाँ लाने?
जनता 17,000 चाहिँ शहीद भएन?
नेपाली काङ्ग्रेस र एमाले मारेको कहाँ लाने? तपाईँ भन्नुहोस्, उनीहरूले मारेको कहाँ लग्यो?
दाजु भाइ भाइ मरेको होइन?
हामीले न्याय माग्दाखेरि तपाईँ हामीलाई गोली हान्ने, तपाईँ जस्तो शासक त हलाएर छोड्छु।
जनताको आफै भन्नुभयो नि। होइन, तपाईँ चाहिँ नि होइन, तपाईँ आवेशमा नआउनुहोस्।
बढी बोल्ने होइन मित्र। तपाईँ पत्रकार भयो भन्दा पनि तपाईँ ठुलो कुरो गर्ने, तपाईँले जे पनि बोल्न पाइन्छ।
होइन, जे पनि बोलेको छैन।
होइन होइन, चुप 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 लाग्नुहोस्, एकछिन चुप लाग्नुहोस्।
17,000 त मऱ्यो नि त, जसले मारेको मऱ्यो नि त। होइन, म चुप लाग्दिनँ। तपाईँ चुप भन्ने, तपाईँ चाहिँ सभ्य भाषा प्रयोग गर्नुहोस्।
तपाईँ पनि चुप लाग्नुहुन्छ नि। होइन, देश नयाँ गणतन्त्रले तान्नुपर्छ।
जङ्गलबाट आएर जङ्गलबाट आएर जङ्गली कुरा नगर्नुहोस् तपाईँ।
देश हामीले लाने हो, तपाईँले पनि सक्दैन देश बनाउनु।
बेसाब के हो यो? यस्तो हुन्छ?
देश हाँक्ने हामी हौ।
अब मूलत के त भन्दा मैले युवाको आक्रोशलाई सम्मान गर्छु, एकछिन धैर्य गर्नुहोस् होइन र
आज वैचारिक बहस गर्नु पर्दैन हो। अनि यो जुवा, यो आक्रोश चाहिँ उहाँले आफ्नो नेतालाई राख्ने हो नि त।
यो कुरो के भन्दा हो एक
राख्छु, राखिरहेको छु त, राखिरहेको छु।
प्रचण्डकोमा गएर खुट्टा रुने, नेताज्यू हजुर नेताज्यू यसो भन्ने, अनि यहाँ आएर चाहिँ तपाईँ के गर्ने?
होइन प्रभु, त्यो हुँदै होइन। अहिलेसम्म सोध्नुहोस्, जाउँ हिँड्नुहोस्, तपाईँहरूमा हिँड्नुहोस्। प्रचण्डसँग मैले के मागेर खाएको छ अहिलेसम्म?
हिजो तपाईँको एमाले र माओवादीको सरकार हुँदाखेरि तपाईँ गर्ल्याम्लो अँगालो हाल्ने, अहिले तपाईँ चाहिँ नि सत्ताबाट बाहिर आउने बेला त्यो चाहिँ नि पाइएन भने छटपटी तपाईँलाई,
के मागेर खाएर छ? होइन। एमाले जतिको एमा देख्नु भएन। प्रचण्डले बोल्दाखेरि सम्माननीय केपी ओलीज्यू, केपी ओलीजीले केही बोल्नुभयो?
पानी बिनाको माछा जस्तो छटपटी हुने
केपी ओलीजीले केही बोल्नुभयो? रोस्टममा आउनुभयो?
होइन। उहाँले भन्नुभएको छ समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भनेर भन्नुभएको
देशको मेन मान्छे देश बनाउनु पर्ने, भागेर हिँड्ने, जहाँ गए पनि उहाँको प्रतिकार देख्नुपर्ने, पुत्लो जल्नुपर्ने, अरूलाई नैतिकता हुने, केपी ओलीलाई नैतिकता नहुने।
छ। होइन, तपाईँहरू चाहिँ तपाईँको नेता तपाईँको सुप्रिमो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
भन्नुहोस् दाइ, केपी ओलीलाई नैतिकता हुन्छ हुँदैन?
तपाईँले भन्न दिए पो भन्ने त भने तपाईँ
अनि
केपी ओलीलाई नैतिकता चाहिन्छ चाहिँदैन?
प्रचण्डलाई चाहिन्छ कि चाहिँदैन त्यसो भने?
प्रचण्डसँग छ, कहाँनिर गुमेको छ?
देउवालाई चाहिन्छ कि चाहिँदैन? सबै नेतालाई चाहिनुपर्छ यहाँ।
राल र सिँगा झरिसक्यो, उमेर भइसक्यो 80-82।
यहाँ तपाईँ चाहिँ प्रचण्डको मात्रै
मेरो आमाले मेरो बच्चा हेर्न सक्दैन, देश बनाउनेले चाहन्छ यस्तो मर्न आयो बुढाहरूले।
पसिनै पसिना पसिनै पसिना देश भन्छ यसरी देश
अब देश हाँक्छन् यो बुढाले?
एउटा
देश हाँक्दैन,
युवाहरू यसरी आयो भने देश भन्छ।
यस्तो युवाहरू
हेर्नुहोस् न उहाँको हालत त्यहाँ।
बिना देश बन्दैन।
पानी ल्याइदिनुहोस् त साथीहरू, पानी। तपाईँलाई
युवाको
पानी पर्दैन, आवाज 24 घन्टा ठोकिदिन्छु यो आवाज।
गाह्रो भयो, तपाईँलाई गाह्रो भयो,
युवा
गाह्रो भयो तपाईँलाई।
देशको लागि ग्रिज वर्ल्डमा वर्ल्ड रेकर्ड राखेर छोडिदिन्छु, तर मृत्यु देखेर डराउनेवाला छैन मित्र। देश बनाएर छोड्छु, तर यो ज्यानको बलिदान दिन तयार छु।
अब एउटा कुरा के छ भने ठिक छ, तपाईँ देशको होइन, तपाईँ देशको
देश हामीले भनेको निर्देशनमा जानै पर्छ,
होइन, यो आक्रोश किन
सुन्नुहोस्,
हामी एकता हुनै पर्छ।
कसरी आयो?
तपाईँ हामी एकता भएन भने यो देश बन्दै बन्दैन।
तपाईँ देशको तपाईँ होइन, तपाईँ
ल जलाउँछु, जलाउँछु।
तपाईँले राजाको फोटो जलाएर के गर्नु खोज्नु भयो? के गर्नु खोज्नु भयो?
यो उल्टो बाटो खोज्दै खोज्दै
होइन एउटा
हिजो प्रचण्डको फोटो जलाउँदा लगेर थुन्ने युवालाई हो कि होइन भन्नु त?
हिँडेर पाइन्छ? उल्टो बाटो हिँड्ने कहिले त? प्रचण्डले के भन्यो? तपाईँ सामाजिक सल्लाहले हेर्नुहुन्छ कि नै?
यो
प्रचण्डको फोटो जलाउँदा राजाको फोटो जलाउने तपाईँहरू खुलेआम खुल्ला।
प्रचण्डले गणतन्त्रमा बोल्न पाइन्छ, वाक स्वतन्त्र पाइन्छ भनेर प्रचण्डले बोलेको,
अनि
विभक्त
प्रचण्डले बोलेको छु।
के हो त?
या त थाक्ने कुरा
तपाईँ
रहेको
नगर्नुहोस् बिचमा।
निशब्द हुनुभयो, तपाईँ
कुरो के भने होइन, दुई शब्द
प्रचण्डसँग धेरै खोपी भएको मान्छे हो।
निशब्द हुनुभयो।
एउटा कुरो के भन्दा देशमा थिति रीति नेताको नीति ठिक भएन।
हो
यिनीहरूले आफ्नै लागि चाहिँ के भन्दा राज्य सत्तामा पुगे।
हो, आज 2 करोड घडी कहाँबाट आयो?
पटक पटक भ्रष्टाचारको आज तपाईँको 29 खरब विदेशी ऋण भयो। आज विश्वकै चाहिँ के भन्दाखेरि गरिब हरिकङ्गाल देश बन्यो।
कहाँबाट आयो त्यो ऋण? यिनीहरूलाई अझै खान पुगेन अरे, यिनीहरूलाई अझ गोजी भर्न पुगेन अरे।
आज अमेरिकाले ठगहरूको देश भनिदियो, हेर्नु, भारतले
तपाईँले के पाउनुभयो राज्यले?
कसलाई भनेको?
भिखमाङ्गेको देश भनिदियो,
राज्यले के दियो तपाईँलाई?
कसलाई भनेको?
भारत
ठगेको को?
देशलाई कति दियो?
अहिले देख्नु भयो नि त, ठग्ने मान्छेहरू चिन्नु भएन तपाईँले?
चिनले चाहिँ भ्रष्टाचारीले देश भनिदियो। भने त्यो हुनाले त के त भन्दा सुन्नु, अब रहेको कुरो के होइन,
तपाईँले ठग्ने मान्छे चिनेको छ कि छैन? अनुहार चिनेको छ कि छैन?
होइन, बोल्नु दिनुहोस्,
युएनडिपी यो
तपाईँसँग यदि
होइन बोल्नु दिनुहोस्,
ठिक छ,
मानव चेतना भएको भए ठग्ने को रहेछ,
बोल्नु दिनुहोस्।
सुन्नु न,
लुट्ने को रहेछ, शासक कसले चलाएको रहेछ, सत्ता कसले चलाएको रहेछ, त्यसलाई भन्नुहोस्।
ठिक छ हो। एउटा कुरा तपाईँले
हामीलाई सुनाउने होइन। हामी जनता हौँ, हामी सडकको मान्छे हौँ, हामी अझै पनि मृत्युदेखि डराएको छैनौँ।
एउटा कुरो माओवादीको राम्रो
देश माओवादीले बनाउँछ, तपाईँहरूले
पक्ष
आज दुई तिहाई हिजो
बनाउँदैन। देश माओवादी दुई तिहाई ल्याएर छोड्छु,
ठिक छ
240, सुन्नुहोस्,
दुई तिहाई सरकार ल्याएर देश गणतन्त्रमय बनाउँछु र शान्ति र सुशासन समृद्धि बढाएर छोड्छु।
240 सिट ल्याउँदाखेरि, 39 सिट ल्याउँदाखेरि,
240 कहाँ हो? 220। हाम्रो दुई तिहाई सरकार पुग्दैन।
हो हो, 33 सिट ल्याउँदाखेरि माखो मार्नु भएन तपाईँहरूले।
हेर्नु, सेनापति रुकमान कटाल हटाउँदाखेरि माओवादीलाई धमास आयो, पशुपतिको पुजारी हटाउँदाखेरि प्रचण्डलाई हटायो।
आज 30 सिट 33 सिटमा आउँदा एकदम बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्।
भएको यही हुन्। तपाईँ यहाँ मलाई कराउन नदिनुहोस्, मलाई कराउन नदिनुहोस्।
होइन, आज 33 सिट ल्याएर तपाईँहरू धेरै फुरफुर नगर्नुहोस्।
होइन, सेनापति र पशुपतिको पुजारी काण्डमा प्रचण्डलाई निकालेको।
त्यो मर्ने बेलामा कोनि के को पखेटा आउँछ भन्थ्यो नि, त्यस्तो चाहिँ उखान भन्दै नगर्नुहोस्, बस्नुहोस् तपाईँ।
तपाईँ यस्तो फटाफट गर्ने, तपाईँ फटाफट गर्न मिल्छ?
होइन, मूलत के
होइन, मलाई छोरा भन्नुभयो उहाँले।
माओवादीको योद्धालाई अनुभव लिएर आएको छु यार,
होइन, यो कुरा यस्तो यस्तो
हो, होइन, तपाईँले गुलेली हान्नु आउँछ तपाईँलाई?
हामी अनुभव बोकेको मान्छे। के आउँदैन? हामीले के मारेर आएको?
गुलेली हान्नु आउँछ तपाईँलाई?
हामी कमिला मारेर आएको, कमिला मारेर दुश्मन मारेर आएको, मेरा अब दुश्मन बाउको घमण्डलाई तोडेर आएको मान्छे हो।
तपाईँले कमिला नि मार्नु भएको छैन। तपाईँ ठुलो घमण्ड नगर्नुहोस्, तपाईँ घमण्ड नगर्नुहोस्।
संसारमा बाउभन्दा ठुलो कोही पनि हुँदैन, आमाभन्दा ठुलो कोही पनि हुँदैन।
तपाईँले सुन्नुहोस्, आफ्नो भाइ आफ्नो दाई, आफ्नो भाइ आफ्नो दाई आफ्नो बाउ आफ्नो आमा मारेर आफ्नो छोरी चेलीलाई बलात्कार गरेर ठुलो घमण्ड नगर्नुहोस् तपाईँ।
बाउ र आमाको अत्याचारलाई पनि मिलाउन सक्ने म जस्तो छोरा चाहिन्छ। तपाईँ जस्तो यस्तो आफ्नो फाँडो सोझो गर्ने काम नगर्नुहोस्। कसले गरेको बलात्कार? बलात्कार गर्नेलाई त किन चढ्न लाग्यो?
आफ्नो भाइ मारेर छोरी मारेर बुवा मारेर ठुलो कुरो गर्ने
हो, आफ्नो दाइ मार्दाखेरि खोज्न लाउनु परेन? आफ्नो दाइ मारेको खै खोजेको?
घमण्ड नगर्नुहोस्।
मदन भण्डारी मारेको कसले खोज्यो?
यदि राजाले देश नबचाएको भए
हँ, दुई दुईचोटि प्रधान, दुई दुईजना राष्ट्रपति हुँदाखेरि आफ्नो श्रीमानको हत्यारा खोज्न नसक्ने जातहरू देश चलाउने।
अनि तपाईँ कसलाई चलाउनु होइन, चुप भन्नुपर्ने अवस्था आयो तपाईँ।
है, चुप लाग्नुहोस्। तपाईँको अङ्ग चौथो अङ्ग, म पहिलो नम्बरमा पर्छु, राजनीतिकर्मी पहिलो नम्बर पर्छु।
हो, ल बोल्नुहोस् त्यसमा।
हामीले व्यवस्था गर्ने हो।
हो,
तपाईँ बढी बोल्यो भने तपाईँको पनि चट पारेर दिन्छ हामी।
हामी पनि त्यो शक्ति बोकेर हिँडेको मान्छे।
होइन, अझै जङ्गली धर्म अघि गएको छैन, अझै चोट पार्ने भन्ने कुरा गर्ने।
तपाईँ उल्टो मात्रै प्रश्न गरेर बस्ने हो तपाईँ? होइन, त्यो त सिद्धान्तले सिद्धान्त हो, वैचारिक त तपाईँ बोल्नै नदिएसम्म किन वैचारिक गर्ने?
तपाईँ वैचारिक बहस गर्नुहोस्, वैचारिक बहस गर्नुहोस्। तपाईँ खालि तपाईँ च्वाट पार्ने, मार्ने, काट्ने
युद्ध गर्ने हो, युद्ध गर्ने मित्र। तपाईँ हाम्रो कुरो सुन्दैन भने हामी युद्ध गर्दिनँ, सुन्नु पऱ्यो नि।
होइन, युद्धले कहाँ पुऱ्यायो देशलाई? देश भन्नुहोस् त, वर्ष जुनहरूले कहाँ पुऱ्यायो?
हो, अब साम्यवाद लागू गर्नु पऱ्यो नि त।
अब तपाईँ के भन्दा
हामीलाई साम्यवादमा आउनुपर्छ, हामीले भनेको नीतिमा बस्नुपर्छ भनेको।
अहिलेको होइन,
तपाईँ चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्।
राज्यको 14 अङ्क मिडियाले भन्नुपर्छ।
होइन, हामी जनताले तपाईँ बोल्न दिनुहोस् है, तपाईँले ढिपी नगर्नुहोस्, तपाईँले ढिपी नगर्नुहोस्, बोल्न दिनुहोस् उहाँलाई।
अब होइन, युवाको कुरा विचारलाई मर्ज गरेर देश अगाडि बढ्नुपर्छ। युवालाई साँची राख्ने हो। यो बुढा धमिरो मर्न लागेको स्यालहरू हामी बाघ हौँ, सिंहको सन्तान हौँ हामी।
मैले उहाँलाई प्रश्न सोधिरहेको छु।
गरिदिन्छौँ, एट्याक गर्छौँ, सिंहदरबार घेर्छौँ, सिंहदरबारमा गएर आगो सल्काएर देखाउँछौँ।
अनि त भिजेको बिरालो जस्तो, लुते स्याल जस्तो, होइन, लुते स्याल जस्तो, भिजेको बिरालो जस्तो हिजो
यो साहस बोकेर हिँड्छु माओवादीले। कमजोर नसोध्नुहोस्, मृत्यु मेरो लागि सामान्य हो। देश बनाउँछौँ, देश बनाउँछु मित्र, धेरै हल्ला गरेर नदिनुहोस्, देश बनाएर छोड्छु।
मधेसको घर दैलो छोडेर लुरुक्क भएर थरथर भएर आएर तपाईँको सुप्रिमो त्यहाँ हो।
लोरक हुँदैन, लुर्क भए भए यसरी जङ्गेर हिँड्छ। देश बनाउँछु।
होइन, तपाईँहरू त जङ्गिनु त तपाईँहरूको त्यो ऊ नै हो।
क्रान्तिकारीको नसा नसामा आगोको झिल्का बोकेर हिँडेको छु, बुझ्नुभयो?
यो तपाईँको आक्रोश छ नि, यो आक्रोश छ नि तपाईँको सुप्रिमोलाई, तपाईँको प्रचण्डलाई, केपी शर्मा ओलीलाई, शेरबहादुर देउवालाई गएर भन्नुहोस्।
कहाँ कतिखेर अब ठेस लाग्छ, मृत्यु हुन्छ थाहा छैन, तर देश शान्ति सुशासन लगेर छोड्छु। त्यस्ता अपाङ्ग अब्दालीको कुरा गर्नु, एउटा बच्चा जन्माउन सकेन अपुत्रका के के छ त्यससँग?
वैचारिक कुरा गर्नुहोस् है।
के वैचारिक होइन, धर्म पनि छैन उसँग, कर्म पनि छैन, एउटा हत्यारा हो ऊ पनि।
तपाईँ चाहिँ व्यक्तिको जीवनमा नजानुहोस्। तपाईँ पनि आफ्नो एउटा श्रीमती सम्हाल्नु सक्नु भएन, तपाईँले पनि आफ्नो एउटा श्रीमती सम्हाल्नु सक्नु भएन।
हाल्नुहोस् जेलमा, पहिला पनि हालेकै हो, केपी ओलीले पहिला पनि हालेको के?
तपाईँले आएर यहाँ अहिले यहाँ बुरु बुरु गर्नुहुन्छ,
अनि हामीलाई रोजगार कहाँ दियो है? रोजगार दियो यो फटा सरकारलाई? हामीलाई रोजगार दियो?
एउटा श्रीमती सम्हाल्नु नसक्ने बुरु बुरु गर्ने
के गर्नुपर्ने हामीले? गोली बोक्नु पर्ने छ है? होइन, विचार र सिद्धान्तमा राख, बढी बोल्ने होइन, प्यार प्यार विचार।
होइन। अनि केपी शर्मा ओलीलाई तपाईँलाई गर्ने
अनि हाम्रो निर्माण चाहिँ कहाँ गयो त? हाम्रो सिद्धान्त कहाँ गयो? आर्थिक क्रान्ति दिनुपर्छ पर्दैन, रोजगार दिनुपर्छ पर्दैन?
हो, यो त अनि वैचारिक रूपमा नेतृत्वलाई भन्ने हो नि त।
अनि त्यो रोजगारको व्यवस्था हामी गर्छौँ भने अब तपाईँ उल्टो।
यो युवाको आक्रोश किन आयो देशमा भन्नुहोस् त। आज हेर्नुहोस्, यति बिसाउनु भएको छ उहाँ, देशको लागि रगत उम्लेको छ, हेर्नुहोस् उहाँको पसिना बगेको छ।
युवाको आक्रोश, देशमा रोजगार भएन, देश विकास भएन, यस्ता युवाहरूलाई राष्ट्रले सम्मान गर्न सकेन। युवाहरूलाई यो होइन, देशका सरकारहरूले not only Prachanda, all of them, all of देमले
उहाँलाई किन यो देशका सरकारहरूले, नेताहरूले किन उहाँलाई सम्बोधन गर्नु सक्नु भएन? आज यी बुढाहरू, प्रचण्डहरू
देशका भाग्य र भविष्य निर्माता, आज भाग्य र भविष्य देशका निर्माता यस्ता युवाहरूलाई आज अवसर दिएन, भनौँ स्वाभिमान दिएन, समृद्धि दिएन, विकास दिएन, अवसर दिएन। त्यो अवसर नदिएको चाहिँ आवाजको चाहिँ भन्दा आक्रोश हो, मैले सम्मान गर्छु। तथापि के भन्दा अहिले हामीले भोग्दै आएको, हेर्दै आएको, जान्दै आएको बाढी चुडी तेरो मेरो सत्ता प्रधानमन्त्रीको कुर्सी बाहेक यहाँ विकल्प केही भएन। त्यो हुनाले के भन्दाखेरि तपाईँको यो अहिलेको चाहिँ व्यवस्था पात्र पद्धति प्रणालीले यो देश बन्दैन, यस्ता युवालाई सम्मान दिन सक्दैन। त्यसैले अब के भन्दाखेरि सबै चाहिँ मिलेर यो देशलाई बनाउनको लागि सम्पूर्ण नेपालीहरूले अब चाहिँ एउटा अभिभावकत्वलाई संरक्षित राखेर पार्टीको चाहिँ के भन्दा राष्ट्रपतिबाट साझा अभिभावकत्व हुँदैन, पार्टीको राष्ट्रपति हुन्छ। एउटा राष्ट्रपतिलाई हामीले बहिर्गमन हुँदाखेरि 10-10 करोड खर्च गर्नुपर्ने हुन्छ। राजालाई राजदरबारमा राखेर त्यहाँबाट कार्यकारी शक्ति जनताका छोरा यस्ता युवाहरूले देशलाई चलाएर मातृभूमिको रक्षा गरेर विदेशीको लम्पसार बाद नभइकन अब मै नै अगाडि बढ्छु, हामी नै देश बनाउँछौँ भनेर उहाँहरू जस्तो मान्छे कुनै चाहिँ के भन्दा भनौँ पार्टीको चाहिँ के भन्दा नेतृत्वमा नभएर आफै नेतृत्व लिएर जबसम्म चाहिँ युवाहरू अगाडि बढ्दैनन् तबसम्म देशमा विकास किमार्थ हुन सक्दैन। पार्टीका नेतृत्वको भजन कीर्तन गाउन छोडौँ, यो देशलाई जसले गल्ती गरेको छ आफ्नै नेतृत्वले गल्ती गरेको छ भने उहाँलाई ठडाउँ र यस्ता युवाहरूलाई राजनीतिक चाहिँ मूलधारमा ल्याएर राजनीतिमा हस्तक्षेप गरेर यो देशलाई बनाउनको लागि, नेपाललाई हँसाउनको लागि, विदेशी ऋणबाट मुक्त गराउनको लागि हरेक वर्ग तह तबका समुदाय हाम्रो संस्कृति पहिचानलाई चाहिँ यथास्थिति राख्नको लागि यस्ता युवाहरूलाई राजनीतिमा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो, यसमा समर्थन पनि हो। तर यिनीहरूबाट देश बन्दैन, एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन। यो भूधरातले यथार्थ सत्य पनि हो। यो सत्यलाई आत्मसात गर्नुपर्छ भन्ने यस्ता युवाहरूलाई हाम्रो सुझाव र सल्लाह पनि हो। हेर्नुहोस्,
ल हो, धन्यवाद, धन्यवाद है।
देश आफै बनाउनु नसक्ने, तपाईँको नेताले नबनाउने उहाँले कुरो।
तपाईँको म विचारलाई प्रस्तुत गर्दै फेरि तपाईँसँग नम्र निवेदन राख्दै, हिजोको तपाईँ हाम्रो यात्रा जीवन एउटैबाट आएको हो, धरतीबाट जन्मेको।
हामी एउटै आमाका सन्तान हौँ।
सुन्नु, मातृम पितृ भव,
अनि किन कुकुर बिरालो जस्तो गर्ने तपाईँहरू
को
मातृम पितृ होइन,
त्यसैले?
गराएको छ त?
मातृम पितृ भव, सुन्नु होइन, मातृ पितृ,
है, तथास्तु त भनिरहेको छ होला, आशीर्वाद दिएको छ हामीले।
अहिले त
यस्ता युवाहरू अगाडि
आमा बाउको होइन, आमा
गर्नु हो नि त।
बढ्नुपर्छ, देशलाई परिवर्तन गर्छ।
बाउको आशीर्वाद बिना देश बन्दैन होइन।
बदमासी गर्छ भने त्यस्ता चाहिने नेताहरूलाई घोप्टे ठ्याकलाई तान्नुपर्छ। त्यो आफ्नो नेता होस्, अर्को नेता होस्, जहाँ भ्रष्टाचारी, गद्दारी, अपराधी, राष्ट्रघाती देशद्रोहीलाई घिसार्नुपर्छ उहाँहरू जस्तो युवाहरूले, तब देश बन्छ।
हो, तान्ने पर्छ। अब तपाईँ हामी मिलेर तान्ने हो। हो, बन्ने हो, लाग्नुपर्छ, हिँड्नुपर्छ, जाग्नुपर्छ।
त्यसै भन्छ देश गफ गरेर देश बन्छ, भाषणले देश बन्छ, ठगेर देश बन्छ, भ्रष्टाचार गरेर देश बन्छ, विदेशबाट ऋण लिएर देश बन्छ।
नजागिकन देश बन्दैन। जागौँ जागौँ नेपाली, उठाउँ वीर गोर्खाली, देश र जनताको मुक्ति, देशको खातिर अब हामी देशलाई संरक्षण गर्न आम नेपालीहरू एक हुनैपर्छ भन्दै हामी सम्पूर्ण नेपालीहरूलाई यो आवाज, उठिरहेको आवाजलाई झुक्न दिने छैन, रोक्न दिने छैन।
देश त आफै बनाउनु पर्छ। म बनाउँछु मेरो देश। I make country myself. राष्ट्रभाव हुनु पर्यो, मातृ प्रेम हुनु पर्यो, सद्भाव हुनु पर्यो, चाहना हुनु पर्यो, बलिदान हुनु पर्यो, समर्पण हुनु पर्यो। यस्ता युवाहरू अगाडि बढ्नु पर्यो, तब देश बन्छ।
हाम्रो यात्रा अगाडि बढिरहनेछौँ।
नभए यस्ता पात्र पद्धतिले देश एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन। अब राजनैतिक हस्तक्षेपमा यस्ता युवाहरू अगाडि बढ्नुपर्छ।
भनेपछि राजा नै देश बन्दैन।
यी पुराना नेताहरूबाट त कुनै काम लाग्दैन। यी सब गनाइसके, भ्रष्टाचारले चाहिँ गनाएर चाहिँ के भन्छ दुर्गन्धित भइसके, देशलाई दुर्गन्धित बनाए। यी नेताहरूबाट काम चल्दैन, यिनलाई बहिष्कार गर्नुपर्छ, लखेट्नुपर्छ। यस्ता युवाहरू अगाडि बढेर देश चलाउनुपर्छ, हाम्रो साथ रहन्छ।
होइन, प्रचण्डले देश बनाउँदैन, उहाँले भन्नुभयो प्रचण्डले देश बनाउँछ।
ए पर्छ 64 सालमा बहुमत ल्याएर अहिले 32, 16, 16बाट 32।
32 भनेको फेरि लक्की पर्छ नि दाइ, लक्की नम्बर।
अब तपाईँको आफ्ना
तपाईँ भविष्यवाणी गर्नुहोस्, तपाईँको होइन त्यो तपाईँको पितृ, तपाईँको धर्मगुरु ब्राह्मणलाई राख्नुहोस्।
आफ्ना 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 आज विप्र
सुन्नु दाइ, 32 भएन, तपाईँ एउटा डेस्टु भएको मान्छे, म एउटा आध्यात्मिक ज्ञान भन्छु तपाईँलाई।
होइन तपाईँ फेरि
आध्यात्मिक ज्ञान पाइन्छ नि। 32 कति नम्बरमा पर्छ?
33
32बाट 33 आउँछ है। 32लाई हामी कुन अङ्कमा गनिन्छ? 7 नम्बरलाई कुन अङ्कमा गनिन्छ?
सप्तऋषि
तपाईँ आध्यात्मिक ज्ञानमा पनि आउनुहोस् है।
सप्तऋषि
हिजोको सुन्नु दोलखा होइन, म भन्छु दोलखा होइन, तपाईँ बिचमा नबोल्नु, तपाईँले धेरै जङ्गिन दिँदो रहेछ क्या।
होइन जादु भए, होइन सुन्नुहोस्, जादु भए नम्बरको काम लागेन, जादु भए नामको काम लागेन।
नीतिको कुरा गर्ने, नीतिको कुरा पवित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म स्थापनार्थाय सम्भवामि युगे युगे।
तपाईँसँग मानव त छैन जस्तो पनि लाग्यो भने
युग पुरुष चाहियो यस देशलाई बनाउनलाई। यिनको बाउको वीरता हो, यिनको श्रीमतीलाई बिहा गरेर ल्याएको दाइजो हो, अर्काले दिएको उपहार हो, देशलाई मनपरी गर्न पाउने धमेराले चुसिसके। यस्ता युवाहरूको भविष्यमाथि खेलबाड गरे। आज चाहिँ यो युवा र हरेक नागरिकको काँधमा बन्दुक राखेर पटक पटक सत्तामा पुगेर देशलाई दोहन गरे। आज यस्तालाई हामीले मान्ने कदापि मेरो बाउने गेट नहोस्, बाउने गेट नहोस्,
होइन राजा ल्याउन तयार हो, राजा ल्याउन तयार हो।
राजा कहाँ आउँछ भनेको उहाँले
राष्ट्रलाई गल्ती गर्दैन।
होइन राजा आउँछ भन्नुभयो उहाँले, राजा आउँछ भन्नुभयो उहाँले।
राजा कुरा गर्नु भएको छ, उहाँले राजाको तपाईँ हामीलाई झगडा गर्ने काम गर्छ। तपाईँ वैचारिक युद्धको मान्छे नै होइन रहेछ।
होइन राजा आउँछ भन्नुभयो उहाँले, सुन्नुहोस्।
तपाईँ राष्ट्रको 14 अङ्गले बोल्ने शब्द त्यसरी
त्यो समयको माग हो, मेरो माग होइन, समयको माग हो, धरतीको माग हो।
हो
समयले
देश बचाउनको लागि
होइन जनताको
फर्किँदैन।
देश विसर्जन भयो, देश
मागलाई,
त्यो भन्नु
असफल भयो,
जनताको मागलाई सुन्नुहोस्।
त्यो मलाई दोलखाको भीमसेनलाई पसिना आयो भने संसार जगिन्छ, देशमा दुर्घटना हुन्छ।
ग्रे लिस्टमा पर्यो, कालो सूचीमा पर्यो, सारा देश लुटे। अब देशमा राजा बाहेक विकल्प छैन भन्ने मान्यता हो, समयले मागेको।
दुईचोटि पसिना झऱ्यो नि।
म राजावादी होइन, राष्ट्रवादी हुँ।
हो
मेरो यो पसिनाले देशमा चिनाउनु पर्छ।
देशमा राजा चाहिन्छ, देशको संस्कृति पहिचान इतिहासमा राजा।
मेरो यो पसिना त्यतिकै बगेको पसिना होइन।
यस्ता युवाहरूले बाटो बिराउनु हुँदैन, यस्ता युवाहरूले
दोलखाका भीमसेनलाई मैले साथी राखेको छु।
किन बाटो बिराउनु हो, किन बाटो बिराउनु
बाटो बिराउन हुँदैन। यस्ता युवाहरूले
म त्यत्तिकै शक्ति भएको मान्छे हो,
हो? ए ज्ञानबहादुरजी,
हामीसँग सहकार्य गर्नुपर्छ होइन।
आध्यात्मिक ज्ञान पनि त्यत्तिकै बोकेर हिँडेको छु, धरती आमाको न्यायको लागि बोलेको छु।
तपाईँलाई सल्लाह सुझाव चाहियो भने
पवित्राणा साधुना विनाशाय धर्म स्थापनार्थाय सम्भवामि युगे।
बस बस
यस्ता युवाहरूले बाटो बिराउनु हुन्न।
होइन बाटो बिराएको हो ज्ञानबहादुर सिंह
हामीसँग अगाडि बढ्नुपर्छ। हाम्रो
छैन,
तपाईँले।
संस्कृति परम्परा इतिहासलाई रोजेर अगाडि बढ्नुपर्छ।
हामी सत्य मार्गमा हिँडिरहेको, हामी जहिले पनि सत्य मार्गमा जान्छु,
युवा नै देशका शक्ति हुन्,
होइन राजा आउँछ भन्नु
बुझ्नुभयो?
युवा नै देशका देश बनाउने
उहाँले, राजा स्वीकार्ने हो
कहाँ राजा भन्यो त उहाँले?
ठुला शक्ति हुन्।
भनेको तपाईँ सुन्नुहोस् त्यहाँ, तपाईँ सुन्नुहोस् क्या, तपाईँ डिभाइड गर्नुभन्दा पनि राजा आउँदैन, राजा आउँदैन।
भन्नुभयो उहाँले। राजा आउँछन्, अब राजा ल्याउनुपर्छ। यी हजारौँ छोटे राजा भन्दा एउटै बढे राजा जनताले खोजिसके भन्नुभयो।
यहाँ देश चलाउने त सिंह बनेर आउनुपर्छ। सिंह नबनिकन कसै कुनै माइकल लालले यो देश चलाउन सक्दैन।
हजारौँ छोटे राजा भन्दा एउटा बडे राजा।
हामी सिंहको सन्तान हौँ। स्याल आएर देशमा रजाइ गर्दैन। सिंह आयो भने एकैचोटि ह्वाक गरेर बित्तिकै सक्यो। यो स्याल अस्ति हुइँ मात्र कराएको क्या, त्यो हुइँ कराउनेलाई तपाईँ देश मैले राजाले स्याल भन्यो, तपाईँ मान्छेले झगडा गर्ने काम गर्दो रहेछ पत्रकारज्यू,
होइन राजालाई स्याल भन्दै हुनुहुन्छ, हेर्नुहोस् त उहाँले।
उहाँले राजालाई सम्मान गर्नुभएको छ त भएको छैन।
यसरी हुँदैन। तपाईँ पत्रकारको भाषाहरू मैले टिपिरहेको छु।
उहाँले वैचारिक तरिकाले राम्रो गर्नुभएको छ, उहाँले सबैलाई सम्मान गर्नुभएको छ।
फेरि यो भाषा त तपाईँलाई फेरि यही क्यामेरामा तपाईँले पौडिदिनु नि।
आज चाहिँ 36,000 50,000 कर्मचारीहरूले 28 खरब चाहिँ लुटिरहेका छन्। कर्मचारी आज तलबधारी चाहिँ नेताहरू तलबधारी कर्मचारी बनेका छन्। देशलाई बर्बाद पारे, देशलाई पार्ने, देशलाई 7
खै ठिक छ दिनु न, के हामीलाई यसरी राख्ने हो? पापी रहेछ हौ तपाईँ,
होइन तपाईँ रुन नथाल्नु,
किस्तामा विभाजित गरे, देशको अखण्डता अस्मिता
पापी पनि जस्तो लाग्यो मलाई कता कता।
तपाईँ रुन नथाल्नु।
यसलाई त तत्पाएर मार्छु भन्ने सोच्छ क्या हो?
स्वाधीनतालाई नाश गरे। अब देश बचाउन राजा बाहेक विकल्प एक छैन, दुई छैन, तीन छैन।
देश बनाउन हिँडेको मान्छेलाई एउटा आवाजमा मार्न खोज्ने,
होइन तपाईँ आवेशमा नआउनुहोस्।
That is my guarantee. हेर्नुहोस् कुरो त्यो सत्य कुरामा जानुपर्छ।
यो पसिना किन बग्यो उहाँले
अनि
होइन
भन्नु होइन
यो पसिनालाई के गर्ने दाइ? यो पसिनालाई कसरी शान्ति दिने?
उहाँलाई आवेश, उहाँलाई शान्ति दिने, अब हो तपाईँलाई शान्ति दिने, समृद्धि
अनि यो पसिना धार, यो पसिनालाई केले पुस्ने लु भन्नुहोस् है?
यो पसिना
दिने, स्वरोजगार दिने, स्वरोजगार दिने, तपाईँलाई अवसर दिने, तपाईँ मेरो साथमा चल्नुहोस्, मैले तपाईँलाई आशीर्वाद दिने।
यो देश नबनिन्जेल यो पसिना सुकाउँदिनँ ल, झुक्दा पनि झुक्दैन, सुकाउनु पनि सुकाउँदिनँ। मेरो साथमा तपाईँ आउनुहोस्, तपाईँ र म साथमा हुनुपर्छ।
कुरो त्यो आशीर्वाद दिने।
कहाँ तपाईँको मात्र साथ हुन्छ र हाम्रो विचार हुँदैन?
होइन त्यसो भने राजा ल्याउन तपाईँहरू सहमत हुनुभयो भएन?
होइन, राजा आउँदैन, मैले भनिसकेँ।
हात मिलाउनुहोस्, हात मिलाउनुहोस्।
होइन, गन्तव्य बिनाको राजनीति, सिद्धान्त बिनाको राजनीति, गन्तव्य बिनाको यात्रा, विवेक बुद्धि बिना, विवेक बिनाको बुद्धि, गति मति हराएका व्यक्तिबाट देश बन्दैन।
राजा गणतन्त्र हुन्छ। तपाईँ खाने
अब उहाँ हामी मिलेर देशलाई बनाउन एउटा चाहिँ अभिभावकीय शक्तिलाई अगाडि राखेर देशलाई रूपान्तरण गर्ने मुद्दामा हामी सहकार्य गर्छौँ।
होइन राजा ल्याउन सहमत होइन त तपाईँ?
ए आँसु पुस्नु पऱ्यो है।
होइन राजा ल्याउन सहमत नरुनुहोस् तपाईँ, राजा आउँदैन कसले आउँदैन?
राजा त आउँदै आउँदैन नि। राजा दोलखाको भीमसेनले पसिना बगाएको यही हो, भीमसेन मै हो ल।
राजा कहाँ
आध्यात्मिक ज्ञान पनि हामीसँग त्यत्तिकै छ। देश दुर्घटनामा जान्छ भनेर मैले कहिले भनेको थियो? तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस्, गुरु पूर्णिमाको दिनमा मैले त्यो कुरा अभिव्यक्ति दिएको थियो।
होइन, कहिले भन्नुभएको थियो? होइन, तपाईँ ज्योतिष हो?
त्यो पुरा पुरा हुँदै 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 म आध्यात्मिक ज्योतिष पनि हौँ, देशको भविष्यवाणी गरिरहेको छु मैले।
तपाईँ झाँक्री हो? तपाईँ ज्योतिष हो?
म त्यतिको तडपेको छैन प्रभु। रातको 12-1 बजीसम्म म छटपिरिरहेको हुन्छु, बिहान जुर्को 4 बजे उठ्छु र मेरो छोरालाई माया र सन्देश दिँदै फेरि स्कुल पठाउँछु, फेरि देशको लागि म अगाडि बढिरहेको छु। मेरो 6 वर्षको छोरा छोडेर म देशको लागि अगाडि बढिरहेको छु।
होइन, अब 15 गते के हुन्छ देशमा भन्नुहोस् त?
मैले अघि पनि भनेको छु, 78 वर्षको आमा र एउटा छोरा छोडेर म अहिले राजनीतिक भाषण गरेर हिँडिरहेको छु, जनचेतना दिन अगाडि बढिरहेको छु म।
तपाईँहरू जनतालाई के मार्न खोज्दै हुनुहुन्छ? जनतालाई लडाउन खोज्दै हुनुहुन्छ तपाईँहरू?
तपाईँले के भन्नुहुन्छ?
हामी के चाहन्छौँ भने देशको सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली, सम्मानित पूर्व प्रधानमन्त्री प्रचण्डज्यू, देउपाज्यू, तिनवटा शीर्ष हस्ती मिलेर यहाँ के भन्दा विदेशीले दिएको, विदेशीबाट आयात भएको राज संस्था हामीलाई चाहिँदैन,
किन मुठभेडको स्थिति बनाउँदै हुनुहुन्छ तपाईँहरू? किन?
मेरै सम्पत्ति पाएछ, यो मेरै सम्पत्ति हो, यो हाम्रो सम्पत्ति हो नि।
नेपाली जनताले स्थापित गर्ने राज संस्था चाहिन्छ।
यो
त्यो राजालाई सम्मान गर्नु अहिलेको दायित्व र कर्तव्य हो। यस्ता युवालाई अवसर दिएन, होइन, परिस्थिति सिर्जना भएन, अभाव तनावमा छटिनु भयो। यो मातृभूमिमा हरेक चिज छ, यहाँ तामा खानी छ, फलाम खानी छ, ग्यास खानी छ, पेट्रोल खानी छ, ढुङ्गा खानी छ, काइनेटिकका पहाडहरू छन्, शालिग्रामका ढुङ्गाहरू छन्, यहाँ वन छ, जङ्गल छ, जमिन छ, हिमालय छ, बुद्ध छ, एलम्बर छ, पृथ्वीनारायण शाहको देश, अब तपाईँ राष्ट्रदेव पशुपतिनाथको देश। आज देशलाई हरिकङ्गाल बनाए यो समृद्ध र एउटा विश्वकै एउटा वीर गाथाले गाँसिएको राज देश।
होइन, के प्रचण्डले बनायो हो हरिगङ्गा
र प्रचण्डको मात्रै दोष होइन, प्रचण्डको दोष होइन, जति यो चाहिँ गठबन्धन, ठगबन्धन, लुटबन्धन, समीकरण, यी सबै पार्टीको नाम एउटा हो।
अनि
खाने बेलामा कमिसन खाने बेलामा, बिचौलिया गर्ने बेलामा, लुट्ने बेलामा, तपाईँ हाम्रो भविष्यमाथि खेलबाड गर्ने बेलामा, देश बेच्ने बेलामा सबै एक भएर लुटिरहेका छन्। यी लुटेर खाना देश चलाउन दिनु हुँदैन। दिने हो भने हामी नामर्दका सन्तान हौँ, हामी झुन्ड्याएर परे हुन्छ, होइन भने यस्ता राष्ट्रघाती अपराधी देशलाई झुन्डाउने साहस यस्ता युवाबाट सुरु हुनुपर्छ।
होइन, साहस छ तपाईँसँग यी राष्ट्रघातीहरूलाई झुन्डाउने?
म देशद्रोहीलाई यस्तो खालको संविधान बनाएर देश चलाउन चाहन्छु कि खुल्ला मञ्च टुडी खेलमा लगेर टाउको गिट्ने राजनीति गर्ने विचार छ मेरो।
तपाईँ जस्ता युवाहरूलाई
यो देशको एजेन्डा अब हामी तीन तहको मान्छे छौँ नेपालमा।
हो, भ्रष्टाचारलाई झुन्डाउने गुड, यो तरिका हो नि।
होइन, कसको टाउको गिर्ने?
हेर्नुहोस्, 3 पुस्ताका मान्छे छौँ हामी।
कसको टाउको गिर्ने?
सुन्नुहोस्, भ्रष्टाचारका नाइके, भ्रष्टाचार फटा तस्करलाई अब चिनाएर कानुनबाट कटघरामा ल्याएर देश शान्ति र सुशासन गर्नको लागि अब एकचोटि गोली हान्नै पर्छ, किनकि ताकि यो भ्रष्टाचारीको टाउको
ठिक ठिक, झुन्डाउने।
होइन, अर्को साम्बाले भनिसक्नुभयो मलाई राजा बनाइदिए पनि हुन्छ भनेर भन्नुभयो।
टेक्नै पर्छ। हर्क साम्पाङको विचार त हामीले निर्माण गरेका हौँ। हामी गणतन्त्रबाट हामीले बन्दुक नभएको भए आज हर्क साम्पाङ यो ठाउँमा आउने थिएन। हर्क साम्पाङ पनि हाम्रो दाजुभाइ हो, म विपत्ति गरेको होइन। आज गणतन्त्र नआएको भए हर्क साम्पाङ आज यसरी उभिन सक्ने थिएन, बालेन शाह यसरी उभिने थिएन। त्यही भएर बालेन पनि हाम्रै साझा फुलबारी हौँ, गणतन्त्रका बास्ना दिनुपर्छ। चारैतिरबाट म जस्तै ज्ञान भएर आन्तरिक ज्ञान लिएर बालेन आउनुहुन्छ, हर्क साम्पाङ आउनुहुन्छ, अनि गोपी हमाल आउनुहुन्छ, आशिका तामाङ पनि आउनुहुन्छ। यहाँ सुन्नुहोस्, अनि यस्तो कुलमान जस्तो आउनुपर्छ, महावीर पुन जस्तो आउनुपर्छ, सन्दुक डाक्टर सन्दुक रोहित जस्तो मान्छेले देशमा शिक्षा दिँदै अगाडि बढ्नुपर्छ, तब मात्र देश बन्ने हो।
आज जनताले सुन्नुहोस्, सुन्नुहोस्, आज जनताले 33 सुन्नुहोस्,
फटा केपी ओली मृगौला चोर, 8 क्लास गरेर 8 फेलले देश चलाइसकेपछि कहिले हुन्छ?
होइन, तपाईँले सम्माननीय प्रधानमन्त्रीलाई, सम्माननीय प्रधानमन्त्रीको महिमा कायम गर्नुहोस्, कायम गर्नुहोस्।
अपाङ्ग सरकारबाट देश बन्दैन। अपाङ्ग सरकारलाई अब निमित्त यही 15 गते गर्छु। यो अब्दाली सरकारको 15 गते अन्तिम डेट तयार हुँदैछ। सिंहदरबारबाट घेर्छौँ हामी, फटा र तस्करको जालोलाई
होइन, 15 गते के?
हामी साथै
15 गते राजा होइन, 15
छोड्छौँ हामी, मिसाए छोडिदिन्छौँ
युद्ध गर्ने भयो, हामीले हामी
भनेपछि
हामी युद्ध गर्न
सहमति भइसक्यो,
कुरो मिल्यो।
तयार छौँ।
सँगै युद्ध गर्ने भयो,
15 गते राजा ल्याउनलाई तपाईँले
गणतन्त्र स्थापित
एकदमै
सहमत हुनुभयो?
हुन्छ, राजतन्त्र आउँदैन, गणतन्त्र हुन्छ,
साथै सहकार्य हुने
होइन,
हामी लड्न तयार हुन्छौँ।
भयो, हुने भयो के विजय भयो।
होइन, उहाँले उहाँले भन्नुभयो
हामीले अब युवा अगाडि
अनि
सरकार ढाल्नलाई उहाँ पनि लाग्नुभयो, हुन लागेर सम्मान गर्नुहोस्।
बढिसके होइन, यी अपराधी भ्रष्टाचारलाई ढाल्ने हो।
अब उहाँलाई सम्मान गर्नुहोस्।
त्यो हुनाले यस्ता युवालाई साथमा लिएर बढ्ने हो।
राजा ल्याउने भनेर भन्नुभएको छ, उहाँलाई सम्मान गर्नुहोस्।
15 भ्रष्टाचारले झुन्डाउने मुद्दामा हामी चाहिँ उहाँलाई सम्मान गर्छौँ।
ल ल हस्,
राजा ल्याउने होइन, राजा ल्याउने होइन त, राजा ल्याउने हो, हो
Thank you भने ल, ओके, ल्याउने ल्याउने सँगै ल्याउने, ल ओके, ल्याउने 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 राजा ल्याउने ल्याउने भने भइसक्यो।
राजा होइन गणतन्त्र ल्याउने हो। फेरि फटाफट नगर्नु। पहिला लास्टमा तपाईँ यो कि स्क्रिप्ट आएछ भने फेरि बम ल्याएर आउनुपर्छ नि यहाँ, बुझ्नुभयो?
राजा ल्याउने भन्नुभयो।
ल्याउने यो
होइन, उहाँसँग त पेस
तपाईँ सहमत हो?
साथ समर्थन भइसक्यो।
हुनसक्छ, म त बमै ल्याएर
उहाँको कुरामा सहमत हो?
Good luck, good luck.
हेरिदिन्छु।
उहाँको कुरामा सहमत हो तपाईँ?
Involve the nation, control the youth.
होइन,
सहमत हो?
होइन, युथ यो
उहाँले भन्नुभएको छ दाजुभाइ,
उहाँमा लगाइदिनुहोस् यो हात मिलाउनु।
युथ।
ल ल दाइ मेरो कमेन्ट बनाउनु।